हेलो गाइजहरू, आज चाहिँ म हाम्रो कम्पनीको डिपार्टभित्र भइरहेको यो व्यस्तता तपाईहरुमाझ देखाइरहेको छु। यहाँ चाहिँ एकजना आजुम्मा पनि हुनुहुन्छ, उहाँले पनि यो वायरलाई चाहिँ यसरी व्यस्त तरिकाले बेरिरहनु भएको छ। र यहाँ देख्न सकिन्छ धेरै साथीहरू, उहाँ हाम्रो नुवाकोटको भाइ अनि चितवनको दाई अनि उता धनगढीको साथी अनि यहाँ धेरै पाल्पाको, भक्तपुरको धेरैजना साथीहरू छन् यहाँ। यहाँ हाम्रो डिपार्टमा चाहिँ वायरहरूलाई यसरी राउन्ड बेर्नु पर्दछ। ल यसै गरी बेर्ने हो यो तारहरूलाई चाहिँ। वायरहरूलाई चाहिँ बेर्ने अनि सिटहरू भित्रको त्यो कपरहरूलाई चाहिँ यसरी बेर्ने काम चाहिँ हाम्रो डिपार्टबाट हुनेछ। यहाँ देख्न सकिन्छ धेरैभन्दा धेरै यहाँ यो सिटहरू चाहिँ यसरी बेरिएको छ।
कोरियन लौरीहरू। हजुर।
र वायरहरू पनि धेरै किसिमको हुँदो रहेछ। यसमा यो तामाको वायरलाई चाहिँ अलिकति हार्डली भएको कारणले यो फिनिस भएपछि जोड्नको लागि ग्यास वेल्डिङ नै गर्नुपर्ने हुँदो रहेछ। र यसमा चाहिँ ग्यास वेल्डिङ मैले गर्दैछु।
हावाले हानिरहेको
ल यस्तै यस्तै छ हाम्रो डिपार्टभित्र कामहरू। र यो चाहिँ गर्मीको समय हो। यो अत्याधिक गर्मीको समयमा चाहिँ यहाँ हेर्नुहोस् न, यसो रेस्ट टाइममा चाहिँ यो मकैको सातुको पिठोलाई यसरी घोलेर शीतल बनाएर खान सकिँदो रहेछ र शीतल हुने रहेछ।
너무 달아? 그럼 물을 더 타야 되겠다.
अनि यो खरबुजालाई चाहिँ आइसमा यसरी आइससँग राखेर पनि मजाले गर्मीको समयमा चाहिँ लिन सकिने रहेछ।
गर्मीमा यार आइसमा सुबाग हालेर खाने खम एउटा
हेर्नुहोस् है। र हामी अर्को डिपार्टतिर अब जान्छौँ। यहाँ चाहिँ भाइहरू चाहिँ बिन्दास पाराले काम गरिरहेको देख्न सकिन्छ यहाँ।
के भएको यो क्रेन त चल्दैन त पुरै होइन। यो माथिदेखि तलसम्म क्या। अब हेर्नु न कामदार कस्तो हुन्छ, कसरी काम गर्छ हेर्नु यहाँ।
हो रहेछ।
मसँग सिकोस् क्या, दर्शकवृन्दहरूले मसँग सिक्छ क्या।
हो मास्टर होइन त।
मास्टर त नभन्नु, मास्टर त र अलिक अलिक छोटा हुन्छ। फेकुलेलाई अलिक अलिक धेरै समात्नु अनि फेकिसिटीलाई थोरै कम, अनि सुसीबोलाई थोरै कम। अरूभन्दा नि यसलाई चाहिँ धेरै च्याप्नु पऱ्यो क्या अरूलाई भन्दा। यो फेकिलो हो नि त, त्यही भएर यसलाई चाहिँ धेरै थिच्ने हो।
जुत्ता लाएर गर है।
कस्तो जुत्ता हो भन
माथिबाट अनि सामान खस्यो भने खुट्टा किचिएर अनि
ल उहाँ भाइ चाहिँ भोजपुरे भाइ हुनुहुन्छ। भोजपुरे भाइसँग यहाँ एकजना पाँच थरे भाइको घमासान काम हुँदैछ।
जस्तै ढिलो चल्छ है यो।
यो क्रेन भएन भने आफै उठाउन सक्दैनौ।
यो चाहिँ सिटहरू बेरेर वायरहरू बेरिसकेपछि
उठाउँछु नि अब बाध्यता पर्दा त उठाइरहेकै हुन्छु। अर्को विषय त यो।
यसलाई अलिकति प्रेस गरेर चाहिँ साइज ल्याउनुपर्छ। र यहाँ चाहिँ हाम्रो पाँच थरको भाइले चाहिँ यो पाताहरूलाई एकदम स्लिप बनाउनु पर्छ।
힘들어서
र यहाँ चाहिँ आजुम्माहरू पनि
해야겠어.
एकदम
깨끗하게 해야겠는데.
हार्डली काम गर्नुहुन्छ। उहाँ लगभग 60-65 वर्षको हुनुहुन्छ। उहाँको जोस र जाँगर भने हामी युवाहरू सँगसँगैको छ है। ल हेर्नुहोस् त। र यहाँ फेरि अर्को डिपार्टमा चाहिँ हामी देख्न सक्छौँ, भित्र चाहिँ फलामका पाताहरूलाई चाहिँ यसरी राखेर बनाउन सकिन्छ। र यहाँ बुढो बाले चाहिँ यो तारहरू धेरै मिस भयो, पल्टियो भने चाहिँ धेरै गाह्रो हुन्छ। हेर्नुहोस् त, निकै गाह्रो गरी हामीले। र यहाँ चाहिँ भनेको कनेक्ट हुने ठाउँमा चाहिँ यो भित्र जडान यो चाहिँ यसरी हुन्छ। यसरी राखेर भित्र तेल हालेर चाहिँ ल यहाँ चाहिँ जडान भइरहेको छ। अनि यो चाहिँ बिहानको समय हो, साथीहरू कोही ज्यान तन्काउँदैछन्। र यो चाहिँ अर्को डिपार्ट हो फेरि, यो चाहिँ फलामको पाताहरूलाई यसरी काटेर मजाले बनाइछ। र यो चाहिँ हाम्रो अब अन्त्य अन्त्यमा धन्यवाद। ल भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला, यस्तै यस्तै नयाँ भिडियोहरू चाहिँ मैले लिइराख्नेछु। हस् त।